Everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा चाहिँ म हजुरहरूलाई हाम्रो रिपोर्टमा एम्प्टी पेज आयो भने चाहिँ हामीले कसरी हटाउने भनेर चाहिँ म सिकाउँछु। अब हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, यो पेजभन्दा माथि पनि मैले लेखेको छु है, यहाँभन्दा माथि पनि लेखेको छु, यो पेजभन्दा चाहिँ तल पनि लेखेको छु, तर एउटा बिचमा त खाली पेज छ। अब यसलाई कसरी हटाउने भन्दा चाहिँ जुन पेजलाई हटाउनु पर्ने हो त्यहाँ चाहिँ हामीले क्रसर राख्ने। यसरी क्रसर राखिसकेपछि हाम्रो किबोर्डबाट कन्ट्रोल र जीलाई सँगै क्लिक गर्ने। कन्ट्रोल र जी क्लिक गरिसकेपछि हाम्रो एउटा यस्तो बक्स चाहिँ डिस्प्ले हुन्छ। अनि जहाँ एन्टर पेज नम्बर छ नि त्यहाँ चाहिँ हाम्रो स्ल्यास पेज भनेर चाहिँ हामीले इनपुट गर्ने। यति गरिसकेपछि एकचोटि मात्रै हामीले यसरी गो टु क्लिक गरिदिने, त्यसपछि क्लोज गरिदिने हो। जुन पेजले हामीले डिलिट गर्नुपर्ने हो त्यहाँ चाहिँ यस्तो आउँछ। यस्तो आइसकेपछि हामीले हाम्रो किबोर्डबाट डिलिट कीलाई चाहिँ प्रेस गर्ने, गरेपछि डिलिट हुन्छ है। अब योभन्दा माथिको हाम्रो खाली पेज के भयो त? डिलिट भयो, ए सँगै आयो नि त। हो, यसरी चाहिँ हामीले खाली पेजलाई चाहिँ डिलिट गर्न सक्छौँ। I hope हजुरहरूले चाहिँ यो बुझ्नुभयो होला होइन। तर अझै पनि कन्फ्युजन छ भने चाहिँ सोध्न सक्नुहुन्छ। यो प्राय यो एम्प्टी पेज आउने समस्या चाहिँ हामीले पेज नम्बर हाल्दा, पेज ब्रेक गर्दा चाहिँ हुने गर्छ होइन। त्यसलाई चाहिँ हामीले यसरी सजिलै हटाउन सक्छौँ।